हेलो साथीहरू, आज हामी कक्षा 8 को सामाजिक विषयको एकाइ 8 को पाठ 2 नेपालको जनसङ्ख्याको सम्पूर्ण अभ्यास गर्छौँ। 1 नम्बर, जनसङ्ख्याको बनोट भनेको के हो? उत्तर, जनसङ्ख्याको बनोट भनेको उमेर, लिङ्ग, जातजाति, धर्म, पेसा, मातृभाषा अनुसार जनसङ्ख्याको अवस्था हो। 2 नम्बर, नेपालको जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार लैङ्गिक बनोट कस्तो रहेको छ? उत्तर, नेपालको जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार पुरुषको जनसङ्ख्या 1,42,91,311 अर्थात् 48.96% रहेको छ भने महिलाको जनसङ्ख्या 1,49,01,169 अर्थात् 51.4% रहेको छ। पुरुषको भन्दा महिलाको जनसङ्ख्या 6,09,858ले बढी रहेको छ। 3 नम्बर, नेपालको जनसङ्ख्याको साक्षरताको बनोटको व्याख्या गर्नुहोस्। उत्तर, नेपालको जनसङ्ख्याको साक्षरता प्रतिशत 2078 को जनगणना अनुसार 76.2% रहेको छ। यसमा महिला साक्षरता प्रतिशत 69.4 र पुरुष साक्षरता प्रतिशत 83.6 रहेको छ। प्रदेशगत आधारमा हेर्दा सबैभन्दा बढी साक्षरता प्रतिशत भएको प्रदेश बागमती हो। यसको साक्षरता प्रतिशत 82.2 रहेको छ। त्यस्तै सबैभन्दा कम साक्षरता भएको प्रदेश मधेस रहेको छ। यसको साक्षरता प्रतिशत 66.5% रहेको छ। अन्य प्रदेशको साक्षरतामा कोशी प्रदेशको 79.7%, गण्डकीको 81.6%, लुम्बिनी प्रदेशको 78.1%, कर्णालीको 76.1% र सुदूरपश्चिमको 76.2% साक्षरता रहेको छ। 4 नम्बर, जनसङ्ख्याको बनोटले सामाजिक र आर्थिक जनजीवनमा पार्ने प्रभाव उल्लेख गर्नुहोस्। उत्तर, जनसङ्ख्याको बनोटले सामाजिक जनजीवनमा पार्ने प्रभाव लैङ्गिक, जातिगत र भाषिक पहिचान स्थापित गर्ने, भाषा, लिपि र संस्कृतिको संरचनामा चासो बढ्ने, नीति तथा कार्यक्रम तर्जुमा गर्न आधार तयार हुने, स्रोतको उपयुक्त प्रयोग हुने र समुचित विकास हुने। जनसङ्ख्याको बनोटले आर्थिक जनजीवनमा पार्ने प्रभाव सक्रिय जनसङ्ख्या बढी हुँदा काम गर्ने जनशक्ति पर्याप्त हुने, विकास निर्माणका कार्य तीव्र हुने, स्वरोजगारको अवसर वृद्धि हुने, साक्षरता र पेसागत आधारमा नीति तथा कार्यक्रम तर्जुमा गर्न र लगानी बढाउन सहज हुने, आश्रित जनसङ्ख्या बढी हुँदा शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षामा लगानी बढाउनु पर्ने।